म पनि ठिकै छु। आज चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु। अब आजकल स्कुल छैन अनि ढिलै उठिन्छ, ढिलै किचनतिर पसिन्छ। अब आज म पहिले किचन पस्नुभन्दा पहिले अलिअलि सरसफाइतिर लाग्छु अनि त्यहाँबाट अनि मात्रै किचनमा पकाउने, किनभने अब स्कुल छैन, ढिलै पकाए हुन्छ। बिहान अलिअलि खाजापूजा पनि भएको थियो। अब यस्तो झुल्न टाइमिङ हुँदैन। अब झुल चाहिँ अब सधैँ खोल्दै थन्क्याउँदै गर्नु भन्दा पनि म चाहिँ यसरी यसो गरेर झुल चाहिँ डल्लो पारेर त झुन्डाउने गरिरहेको छु। हामी बसेका ठाउँमा नि झुल्न टाइमहरू हुँदैन, मच्छर लाग्छ। यसो गरेर यसो गरेर झुल पो झन्डाएर राखिदिन्छु म त यसो गरेर। सधैँ खोल्दै थन्क्याउँदै कति गर्नु, हेर बिस्ताराको कति हेर्नै नआउने पो त छ त हौ, बिस्तारा त हेर्नै नआउने छ। अब बिस्तारा मिलाऊँ अनि चाहिँ यो चाहिँ पहिले अब सबै तन्ना निकालेर टक्कै गाउनु पऱ्यो। म तुरुन्तै बिहान उठ्ने बित्तिकै बिस्तारा मिलाइँदैन, किनभने तुरुन्तै नमिलाउनु पनि अरे के। यो अब राति सुतेको किटाणुहरू के हुन्छ अरे, एकछिन पछाडि मिलाउनु, तुरुन्तै मिलाउनु भ्याइँदैन पनि, के मिलाउनु भ्याइँदैन पनि तुरुन्तै मिलाउनु। बिस्तारा बनाइयो। अब यसो अलिअलि अरूतिर पनि पथन गरौँ। यो चाहिँ हेयरब्यान्ड लगाउनु पऱ्यो यसो गरेर। यही त हो हामी छोरी मान्छेको काम, बिहान उठेदेखि नन स्टप जान्छ, कम्तीमा पनि 12 बजी मात्रै सिद्धिन्छ काम। बिहान बिहानै भन्दा पनि 8 बजिसकेको छ अहिले। यो भयो पत्रिका रिमोट खाता। अब अलिकति यो मास्क चाहिँ यति बेला सबै घरमा झुन्डिएको होला यसरी मास्क दैलामा। अब यी अहिले धोइ यहाँ राखिराखौँ। अब कलेजा पोल्नु, कलेजा पोल्नु। दुईटै ब्रसले कलेजा कोर्छु, हेर न यो कति कपालहरू आउँछ। दिनका दिन त कोर्दिनँ, एक दुई दिन एक दुई दिनमा कोर्छु यसरी। नकोरी हुँदै हुँदैन। कपाल फोहोर सबै कति मजाले ल्याउँछ यो ब्रसले। यो रुमको अब बडाकुडा गर्नु बाँकी छ। भरे गर्नुपर्छ, कोही कोही सुतिराख्नु भएको छ, अलिक भरे गर्दा सरसफाइ, अहिले यतिकै गर्दै गरौँ। हेलो, भिडियो त बिहानै स्टार्ट गरेको थिएँ, तर के भयो कन्टिन्यू गर्नै सकिनँ, गजाङ गुजुङ भयो, के भयो। अहिले बेलुका पो खानपिन पकाइसकियो अरे, फेरि भिडियो कन्टिन्यू गर्दैछु। अब एउटा मेरो नगरी नहुने काम छ, मोही पारेर घिउ निकाल्ने कि। दुईवटा भाँडामा तर अलिअलि अलिअलि गर्दै तर जम्मा गरेर उ गर्ने गरेको छु, दुईवटा भाँडा भरिसकेको छ। आज अब घिउ निकाल्ने, अब यसको मोही पारेर घिउ निकाल्ने। मोही पार्ने पनि मेरो त यस्तो छ, यो यसमा हालेर घर्र पारेर घिउ निकाल्ने होइन। तर यो कम्तीमा पनि 10-15 दिनको यो दुईवटा डब्बामा 1-1.5 किलो दुधको तर काट्दै राख्दै गर्दा यति हुन्छ। अब यसको घिउ निकाल्ने, यसरी हाल्ने हो। छिटो छिटो गर्नुपर्छ, अहिले लाइन गयो भने फेरि उ गर्न पाइँदैन। यो डब्बालाई यहाँ राखिदिउँ, अहिले भरे सफा गरौँला। हेर्दा चाहिँ दहीका डब्बा हो नि, तर मैले घिउको तर राख्ने डब्बा बनाएको थियो। अब यसमा पानी हाल्नुपर्छ। यो फ्रिजबाट यो तुरुन्तै निकाल्ने बित्तिकै गऱ्यो भने चाहिँ फिजै फिजाउँछ, तर हुँदैन। यसलाई चाहिँ एकछिन फ्रिजबाट निकालेर राखेर अनि बल्ल मिक्सीमा हाल्यो भने, अनि यो नर्मल पानी हालिदियो अलिकति, चिसो पनि होइन तातो पनि होइन, धाराको नर्मल पानी, नर्मल पानी अलिकति हालिदियो। अनि यसलाई मिक्सीमा हालेर भर्र पार्नु, धेर गरी भयो भने हुन्छ कि हुँदैन। कति मजाले घिउ निस्क्यो हेर्नु त, यी कति मजाले घिउ निस्केको छ। ल यसलाई अब एकैचोटि तताउने कराईमै हाल्नु पर्यो, 10वटा चिल्लो भाँडा किन बनाउनु होइन, कराईमै हाल्नु पर्यो। कराईमा खानु, कराईमै हाल्नु यसरी अलिकति गर्छ। अझै एकचोटि घुमायो भने पनि ऊ हुन्छ, निस्किन्छ। एकछिन घुमाउँला फेरि अझै एकचोटि यो अब पातलो पातलो घिउ पनि निस्किन्छ। यो फेरि अर्कोचोटि पनि पहिलोचोटि निकालेर अर्कोचोटि यो अलिक पातलो आयो, यही पनि त किन फ्याँक्नु र होइन, यो घिउै हो, यो पनि पातलो पातलो। अझ योभन्दा सजिलो चाहिँ लाइनमा जोडेर फुर्र पार्ने मदानी जस्तो पनि हुँदो रहेछ, त्यो चाहिँ छैन मसँग घिउ निकाल्ने, यही मिक्सी जारमा गर्छु, यही पनि सजिलो, कति सजिलो हुँदो रहेछ क्या, यो पनि कति सजिलो हुन्छ।
अब यता घिउ तात्दै गर्छ, घिउमा एउटा डाडो हाल्ने, नभए उम्लेर फुटिन्छ नभए होइन। अब यसको चाहिँ म फेरि यो घिउ निकालेको मोहीको पनिर बनाउँछु है। कति मजाको पनिर हुन्छ, यो पनि खेर जाँदैन, यसको पनि पनिर बनाउँछु म। पनिर बनाउनको लागि अब यो भात निकालेर यहाँ राखौँ होइन, अनि ल कराई राखेर यहाँ तताउनु पर्छ। यसको पनिर पनि निस्किन्छ। यसलाई यहाँ बसाइयो, यसमा गएको घिउ छ भने यसैमा हाल, यसैमा हालौँ। अब यो भरे तातो पानीले धौला, अहिले यहाँ होस् उम्लेर जान्छ। फेरि यो घिउ चलाउनु पर्नुपर्छ, झन् झन् बेसी पनि चलाइदिउँ। लु अब यसमा यो अलिकति यो घिउ निकालेको यो मोही छ नि, यसलाई चाहिँ एकछिन तातो भएपछि यसलाई एक थोक हाल्नुपर्छ। अब यो घिउ पाक्न आँटिसक्यो, अलिअलि रातो रातो भएपछि निभाइदिन्छ। अब यता पनि यो घिउ निकालेको तर तातै छ। ल अब तातिसकेपछि यसलाई कागती हाल्ने बेला भयो कि क्या हो। ल यसलाई अब अलिकति कागती मिचेर हालिदिउँ यसलाई पनिर बनाउनको लागि। यतिको घिउमा घिउ खाइयो, पनिर बनिन्छ। यो मोही फ्याँक्नु पर्दैन, मैले यस्तो तरिकाले पनि पनिर बनाउन सकिन्छ। यति कागती हालिदिएपछि फाट्छ, यतिले हुन्छ होला, यतिले हुन्छ होला। एकछिन यसलाई पछि ल यतिको भएपछि घिउ पाएको घिउलाई निभाइदिउँ। अब यति घिउ निस्क्यो, यहाँ हेर्नु, यति घिउ निस्क्यो। ल घिउलाई अफ गरिदिउँ। यसमा कागती हालेको छ, यी फाटेर यस्तो भइरहेछ यी होइन। यहाँबाट यसलाई सेलाउनु दिनुपर्छ। अब यसलाई सेलाउन दिनुपर्छ, एकछिन तातो छ नि सेलाउन दिनुपर्छ। सेलाइसक्यो। अब सेलाएपछि चाहिँ अब यसलाई यति मजाले फाटिरहेछ, यहाँ हेर्नुहोस् त, यी कति मजाले फाटिरहेछ। अब सेलाइसक्यो। सेलाएपछि यसलाई यस्तो नि रङ नजाने कपडामा, रङ जाने कपडा लिनु हो भने फेरि रङ्गी चङ्गी पनिर हुन्छ। रङ नजाने अलिक पातलो पातलो सुतीको कपडामा यसरी एउटा भाँडोमा नि यसरी राखेर यसो गरेर यसलाई खनिदिनु, यसलाई खन्यायो यसरी होइन, यसरी खन्याएर ल यसरी खन्याएपछि अब यसो गरेर ल अलि तातो हुँदा त हात पोल्छ, अलि सेलाउन दिनुपर्छ। अस्तिको भन्दा अलिक कम भयो, अस्ति अलिक धेरै थियो क्या। खै यसलाई पोखिदिउँ। अब यसलाई पानी हालेर पखाल्नुपर्छ, यसलाई पानी हालेर पकाउनुपर्छ। किनभने नि यसमा हामीले कागतीहरू हालेको छ नि फटाउनको लागि, त्यो के अरे पखालेन भने चाहिँ अमिलो हुन्छ। यसरी चमचम पखालो, चिसो पनि हुन्छ, निचोर्न पनि सजिलो हुन्छ। चमचम पखालो यसरी, यसो गरी गरी पखालो, यसो गरी गरी। ल अझै एकचोटि पखालो, मजाले सेलाउँछ पनि, यसको अमिलो पनि जान्छ, कागती हालेको छ नि त, आधी फालो कागती हालेको छ, अमिलो अमिलो भइहाल्छ नि मजाले हालेन भने त, होइन? हो। कागतीको दाना पनि परेको रहेछ, यो छानेर निकाल्दैछु कागतीको दाना पनि। यति अब यसलाई अब मजाले निचोरेर पखालिसक्यो, मजाले यसो गरेर यसो गरेर जति सकेको टाइट गरी यसको सबै पानी निकालेर, होइन, निकाल्ने जति पानी जम्मै निकालिसक्यो, यसको निकाल्ने सक्ने जति, होइन। यसलाई अब यसरी राख्दा चाहिँ है, यसरी चाहिँ अब यसलाई यसरी डल्लो पारेर राख्ने कि चप्टाएर राख्ने कि त आफ्नो खुसी, जसरी राखे पनि भयो। मलाई चाहिँ डल्लै सजिलो लाग्छ, यसरी डल्लै भोलि बिहान डल्लै पिस पिस पारेर काट्दा पनि भयो। चेप्टेर राख्दा पनि केही केहीले थिचेर चेप्टो बनाएर बजारमा किने जस्तै बनाएर राख्न पनि सकिन्छ अलिक धेरै हुँदाखेरि। म चाहिँ ए डल्लै ए यति डल्लै भयो, होइन। यसलाई चाहिँ अब यसरी सबै यसको पानी निस्किसकेपछि ल अब लगभग पानी निस्किसक्यो होला। यसो गरेर डल्लो डल्लो भोलि निकाल्दा पनि डल्लो डल्लो राम्रो देखियोस्, होइन। अनि यसो गरेर यसलाई कसेर बाँधेर यसलाई अब फ्रिजमा राखिदिउँ, भोलि बिहान निकालेर हेरौँला कस्तो भएछ यो पनिर, अनि पकाएर पनि खाउँला। मैले अब त्यो फ्रिजमा राखिसकेँ। आजलाई बाई।